पनि स्वागत छ। अहिले म तपाईँहरूलाई सिकाउन गइरहेको छु कसरी तपाईँहरू आफ्नो यो वाइफाईको सुविधा, वाइफाई राउटरमा बसेको भएको यो मान्छेहरूले तपाईँहरूलाई थाहा हुन्न, तपाईँहरूलाई त्यो स्क्यान क्युआर कोडहरू सेयर गरेर चलाइरहेको हुन्छ। त्यसलाई कसरी पछाडिको भिडियोमा तपाईँहरूलाई मैले लिमिटेड कसरी गराउने, पासवर्ड कसरी चेन्ज गराउने सिकाएँ। अब चाहिँ तपाईँहरूलाई के छ, मैले अब चाहिँ तपाईँहरूलाई कसरी हुन्छ त्यो म्याक एड्रेसहरू कसरी त्यो अरू मोबाइलहरू अनअथराइज मोबाइलहरूलाई कसरी ब्लक गर्न सक्नुहुन्छ त्यो सिकाउनु गइरहेको छु। सबभन्दा पहिला तपाईँहरूलाई मैले लगइन यो खोल्छु। तपाईँहरू चाहिँ पहिला खोल्नुपर्ने हुन्छ तपाईँहरूले आफैले। यो सबभन्दा पहिला तल लेखेको छु सेक्युरिटीमा जानुहोस्। सेक्युरिटीमा छ सरी। त्यसपछि यहाँ छ म्याक फिल्टर। म्याक फिल्टरमा क्लिक गर्नुहोस्, त्यसपछि वाइफाई एसएसआइडी आउँछ। यहाँ तपाईँको वाइफाई एसएसआइडी आएको छ, यसलाई एलोलाई ब्लक गरिदिनुहोस् अनि यहाँनिर सेभ गरिदिनुहोस्। यहाँनिर चाहिँ यो भइसकेको छ। अब यहाँ चाहिँ फेरि नो इन्टरनेट कनेक्सन हो, किनकि त्यो एसएसआइडीलाई ब्लक गरेको छ नि त, त्यो भएको कारणले। तपाईँहरूलाई त्यो भयो। त्यसको बादमा चाहिँ तपाईँहरूलाई त्यसरी ब्लक गर्ने तरिका भयो। अनि तपाईँहरू कुन मोबाइल कसरी जोइन भइरहेको छ भने त्यसको लागि चाहिँ तपाईँहरू सबभन्दा पहिला यहाँ मैले देखाएको छु, स्ट्याटसमा जानुहोस्। अझै जुम गरिदिएँ मैले, स्ट्याटसमा क्लिक गरेँ। त्यसको बादमा चाहिँ स्ट्याटसको बादमा चाहिँ तपाईँहरू होममा जानुहोस्, होम नेटवर्किङ। होम नेटवर्किङ बादमा चाहिँ यहाँ लोकलमा हेर्नुहोस्, लोकल इन्टरफेसमा हेर्नुहोस्, तल हेर्नुहोस्। यहाँ चाहिँ तपाईँहरूले देख्नुहुन्छ कुन कुन मोबाइलहरू कहाँ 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 जोइन भइरहेको छ। यसलाई मैले जुम गरेँ, मैले पुरा सबैलाई जुम गरेँ। सबैको यो हार्डवेयर एड्रेसहरू छ, आइपी फोर एड्रेसहरू छ। यसलाई चाहिँ मैले यो म्याक एड्रेसलाई मैले कपी गरेँ। यसलाई मैले यो भन्छ वायरलेस एन्ड्रोइड 5 एएडी, यसलाई ब्लक गर्नु छ भने यहाँ क्लिक गरेर कपी गरेँ। यसलाई कपी गरेर मैले कहाँ भनेको थियो सेक्युरिटीमा गएर म्याक फिल्टरमा गएर अनि तल फेरि यहाँ तल दिएको हुन्छ। योमा चाहिँ यहाँ ब्लक भइसकेको छ, यहाँ एसएसआइडी छ। यहाँ चाहिँ इनेबलमा चाहिँ मैले इनेबल गरेको छैन, इनेबल पनि गर्नुपर्छ। यहाँ ठ्याक्क इनेबलमा यहाँ पासवर्ड दिएर त्यो पेस्ट गरेर मैले सेभ गर्नुपर्ने हुन्छ। अनि त्यो के हुन्छ, त्यो आइडी, अनि त्यो आइडी ब्लक हुन्छ है।